नमस्ते सबैलाई, म चाहिँ मन्दिप। आज चाहिँ हामी युज रिड्युसरको बारेमा रियाक्टमा चाहिँ बुझ्न गइरहेका छौँ। So let's start. So use reducer भनेको चाहिँ एउटा यस्तो हुक हो जुन चाहिँ हाम्रो युज स्टेटभन्दा अलिकति एडभान्स हुन्छ, जुन अलिकति युज स्टेट सँगसँग मिल्न खोज्छ तर त्योभन्दा अलिकति एडभान्स कामको लागि चाहिँ हामीले यसलाई युज गर्छौँ। सो पहिला यसको एकचोटि नर्मल सिन्ट्याक्स हेरौँ। सो पहिला पहिला युज स्टेटमा जस्तै यसको फर्स्टमा चाहिँ स्टेट हामीले लेख्छौँ। त्यसपछि सेकेन्डमा चाहिँ हामीले पहिला के लेख्थ्यौँ, फङ्सन लेख्थ्यौँ। यहाँ चाहिँ हामीले डिस्प्याच लेख्छौँ। सो डिस्प्याच भनेको पनि हुन चाहिँ फङ्सन नै हो जसमा हामीले एक्सन प्रोभाइड गर्छौँ। त्यसपछि हामीले युज रिड्युसर लेख्छौँ। लेखिसकेपछि त्यसभित्र अब दुईवटा कुरा लेख्नुपर्ने हुन्छ। पहिला पहिला हामीले इनिसियल स्टेट मात्रै लेखे पुग्थ्यो, तर अहिले चाहिँ हामीले रिड्युसर फङ्सन पनि लेख्नुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ अब यसलाई प्र्याक्टिकल्ली बुझ्दैछौँ एउटा काउन्टर एप बनाएर यो कुरा कसरी चल्छ भनेर चाहिँ राम्रोसँग काउन्टर एप बनाएर हामी चाहिँ यो गर्दैछौँ। So let's see this. So यसको लागि चाहिँ मैले 5 नम्बरको युज रिड्युसर नामको चाहिँ एप पहिले बनाइसकेँ। त्यसको म चाहिँ app.jsx भित्र जान्छु। त्योभन्दा अगाडि म यो सिन्ट्याक्सलाई चाहिँ एकचोटि कपी गर्न चाहन्छु। ल ओके, अब यो भइसकेपछि मैले चाहिँ यहाँ हेडिङ लेख्छु एउटा युज रिड्युसर नामको। सो हेडिङ लेखिसकेपछि म अघि नैको सिन्ट्याक्सलाई पनि पेस्ट गर्छु। सो फर्स्टमा हामीले यसलाई युज गर्नको लागि यही सिन्ट्याक्समा हेरेर एकचोटि युज गरौँ सिम्पल तरिकाले है। सो पहिला कन्स्ट भनेर लेख्नु पर्यो। अब दुईवटा कुरा तपाईँले लेख्नुपर्छ, एउटा स्टेट भ्यारिएबलको नाम। सो स्टेट भ्यारिएबलको नाम हामीले चाहिँ पहिलेदेखि काउन्ट भनेर लेख्थ्यौँ। त्यसपछि डिस्प्याचलाई चाहिँ जेनरली हामीले डिस्प्याच भनेरै लेख्छौँ, डिस्प्याच भनेर लेखेँ है। त्यसपछि युज रिड्युसर, अब त्यसभित्र हामीले रिड्युसर फङ्सनको नाम लेख्नुपर्ने हुन्छ। सो रिड्युसर फङ्सनको नाम चाहिँ हामीले जेनरली के गर्छौँ त भन्दा, जस्तै काउन्ट सम्बन्धी हो भने काउन्ट रिड्युसर भनेर लेख्छौँ है। अब त्यो गरिसकेपछि इनिसियल स्टेटको जुन भ्यालु हुन्छ त्यो चाहिँ हामीले काउन्टरमा 0 लेख्छौँ। सो भनेपछि यसरी चाहिँ हामीले युज रिड्युसरको चाहिँ युज गर्ने रहेछौँ फर्स्टमा है। कन्स्ट फर्स्टमा स्टेट भ्यारिएबल, सेकेन्डमा डिस्प्याच, थर्डमा चाहिँ रिड्युसर फङ्सनको नाम, फोर्थमा इनिसियल भ्यालु। अब यहाँ मेन कुरा हाम्रो के छ, यो रिड्युसर जुन फङ्सन छ त्यसको बारेमा चाहिँ त्यसलाई चाहिँ हामीले अब लेख्नुपर्छ। त्यो चाहिँ यसको मेन ब्रेन हो है। सो त्यसको कोड हामी लेख्छौँ। त्यसको कोड चाहिँ हामीले जेनरली बाहिर लेखेको राम्रो, त्यसैले मैले चाहिँ यहाँ बाहिर लेख्दैछु कन्स्ट काउन्ट रिड्युसर। अनि त्यो गरिसकेपछि यसमा चाहिँ हाम्रो दुईटा प्यारामिटर्स हुन्छ, स्टेट एक्सन है। सो यो गरिसकेपछि अब यहाँ चाहिँ हामीले स्विच केसको युज गर्नुपर्ने हुन्छ। सो स्विच भनेर मैले चाहिँ यहाँ लेखेँ। स्विच भनेर लेखिसकेपछि अब मैले यहाँ तल चाहिँ केस पनि लेख्छु। सो स्विचभित्र चाहिँ हामीले जेनरली के गर्छौँ त भन्दा एक्सनलाई दिन्छौँ, एक्सन डट टाइप, किनभने एक्सन भनेको चाहिँ अब्जेक्ट हो, त्यसको टाइपलाई चाहिँ हामीले लिन्छौँ, त्यसैले एक्सन डट टाइप भनेर लेख्छौँ। अब हामीले केस लेख्छौँ। सो केस लेख्दाखेरि केस भनेर मैले लेखेँ। अब यो एक्सन डट टाइपको भ्यालु के के हुनसक्छ त त्यो मैले अहिले पछि दिन्छु, तर अहिले म चाहिँ यहाँ लेखिदिन्छु है। सो त्यसको लागि मैले जेनरली क्यापिटलमा लेखेको राम्रो, इन्क्रिज गर्नु छ भने मैले इन्क्रिमेन्ट भनेर लेखेँ है। सो इन्क्रिमेन्ट केस छ भने हामीले के गर्नुपर्ने हुन्छ, रिटर्न स्टेट प्लस 1। सो यो सुरुमा हेर्दाखेरि चाहिँ अलिकति गाह्रो जस्तो लाग्छ, अनि बिस्तारै यो दुई तिनचोटि प्र्याक्टिस गरेपछि बल्ल बुझिन्छ है। भनेपछि यसले सिम्पल भन्नु खोजेको के हो भन्दा एक्सनको टाइप यदि इन्क्रिमेन्ट छ भने यसले के रिटर्न गर्छ, स्टेट प्लस 1 चाहिँ रिटर्न गर्छ। यसले जे रिटर्न गर्छ त्यो चाहिँ नयाँ स्टेट भइदिन्छ क्या, जुन स्टेटको हाम्रो भ्यालु छ नि त्यो चाहिँ नयाँ भइदिन्छ है। सो स्टेट भनेको चाहिँ अहिले हाम्रो काउन्ट छ है। अब यो भइसकेपछि केस, अब इन्क्रिमेन्ट सँगसँगै डिक्रिमेन्ट पनि गरौँ। सो डिक्रिमेन्ट भइसकेपछि क्याप्स लकलाई हटाइदिउँ, रिटर्न स्टेट -1 है, डिक्रिमेन्टको रिटर्न स्टेट -1। अब यो गरिसकेपछि रिसेट पनि गरौँ, रिसेट। सो रिसेट गरिसकेपछि क्याप्स लक मैले फेरि बिर्सिरहेको छु। सो 0 है। सो यो 0 भइसकेपछि अब यो चाहिँ हाम्रो सक्यो, रिड्युसर फङ्सन चाहिँ हाम्रो सक्यो। सो हाम्रो यो रिड्युसर फङ्सन चाहिँ बन्यो। अब एकचोटि फेरि यसलाई बुझौँ, यो सुरुमा अलिकति गाह्रो हुन्छ, पछि सजिलो हुन्छ। सो स्टेट र एक्सन चाहिँ हामीले दुईवटा कुरा लेख्यौँ। यो चाहिँ हाम्रो प्यारामिटर्स हो। स्टेट भनेको यही जुन काउन्ट नामको स्टेट, एक्सन भनेको चाहिँ अहिले पछि हामी डिस्प्याचबाट एक्सन दिन्छौँ है। सो त्यो चाहिँ हामीले अहिले पछि दिनुपर्छ। सो एक्सनको टाइप यदि इन्क्रिमेन्ट भयो भने बढाउने र डिक्रिमेन्ट भयो भने घटाउने र रिसेट भयो भने 0 गर्ने है। भनेपछि हामीले यहाँ चाहिँ एउटा मेन ब्रेन यसको बनायौँ। अब यसलाई अर्डर दिन बाँकी छ, एक्सन दिन बाँकी छ। हो, त्यो एक्सन दिने काम चाहिँ डिस्प्याचले गर्छ है। सो त्यो डिस्प्याचले गर्नुको लागि एकदमै सजिलो छ। त्यसको लागि चाहिँ हामीले बटन बनाउँछौँ। सो बटन बनाइसकेपछि हामीले के गर्छौँ, सो बटन बनाइसकेपछि हामीले चाहिँ बटनको नाम लेख्छौँ। सो फर्स्टमा माइनस गरौँ, त्यसपछि प्लस गरौँ, त्यसपछि चाहिँ हामी के गर्छौँ, रिसेट गर्छौँ है। ओके, सो यो हाम्रो भयो। अब यो तिनवटा बटन हामीले राख्यौँ। राखिसकेपछि एउटा हामीले हेडिङमा चाहिँ त्यो काउन्ट पनि राखिदिनु पर्ने हुन्छ। सो काउन्ट भनेर पनि लेखौँ। ल, सो अब हाम्रो फाइनल काम के रह्यो, हामीले चाहिँ अब डिस्प्याच दिनु पऱ्यो। डिस्प्याच हामीले चाहिँ अनक्लिकमा दिन्छौँ है। सो अनक्लिक, अब डिस्प्याचभित्र पनि हामीले चाहिँ डिस्प्याचलाई कल गर्दाखेरि डिस्प्याचभित्र केही कुरा लेख्नुपर्छ, त्यसैले त्यसलाई एउटा यसरी कलब्याकभित्र पास गर्नुपर्छ है। त्यसरी डिस्प्याचभित्र चाहिँ तपाईँले एउटा अब्जेक्ट दिनुपर्ने हुन्छ, जसको टाइप चाहिँ हामीले के दिन्छौँ, अघि नैको नाम दिन्छौँ, अब इन्क्रिमेन्ट है। ल, सो यो डिस्प्याचभित्र चाहिँ हामीले केही कुरा लेख्नुपर्छ भने तपाईँले सिधै यत्तिकै लेख्न मिल्दैन, किनभने यो फङ्सन यहाँ कल गर्न मिल्दैन। फङ्सन कल गर्नु छ भने कलब्याकभित्र कल गर्नुपर्छ कि तपाईँले। त्यसरी एउटा नयाँ एरो फङ्सन चाहिँ यहाँ बनाउनु पर्ने हुन्छ है। त्यो चाहिँ एउटा रियाक्टको चाहिँ मान्छेहरूले गर्ने क्लासिक मिस्टेक हो कि। सो त्यसै गरी यहाँ पनि गरौँ, एउटा चाहिँ एरो फङ्सन बनाउँ, डिस्प्याच टाइप। सो इन्क्रिमेन्ट पछि, सरी मैले यसमा इन्क्रिमेन्ट लेखेको छु, डिक्रिमेन्ट लेख्नुपर्ने है, डिक्रिमेन्ट। अब रिसेटमा रिसेट भनेर लेखौँ, त्यसपछि अब प्लसमा चाहिँ इन्क्रिमेन्ट भनेर लेखौँ है त। ल, अनक्लिक डिस्प्याच, डिस्प्याचलाई कल गरौँ। डिस्प्याचभित्र चाहिँ हामीले जहिले पनि अब्जेक्ट दिनुपर्छ। सो रिसेट छ भने अब हामीले के गर्छौँ, इन्क्रिमेन्ट दिन्छौँ है। ल, भनेपछि फाइनल्ली अब यो चल्छ कि चल्दैन एकचोटि हेरौँ, अनि फेरि हामी एकचोटि बुझ्छौँ। सो हामीले यहाँ हेर्न सक्छौँ, माइनस गर्दाखेरि घटिरहेको छ, रिसेट गर्दा रिसेट भएको छ, प्लस गर्दाखेरि बढिरहेको छ है। भनेपछि हाम्रो यो चलिरहेको छ। अब कसरी चलिरहेको छ एकचोटि बुझौँ है। सो यो चाहिँ हाम्रो रिड्युसर फङ्सन हो। रिड्युसर फङ्सन भनेको चाहिँ मेन ब्रेन जस्तो हो। त्यो ब्रेनलाई अर्डर दिने काम चाहिँ डिस्प्याचले गर्छ क्या। यो ब्रेनमा जुन एक्सन लेखेको छ नि, त्यो एक्सनको भ्यालु चाहिँ हाम्रो यो डिस्प्याचले दिन्छ है। त्यसैले हामीले यहाँ बाठो भएर पहिले एक्सन डट टाइप लेखिसकेका छौँ नि, हो एक्सन चाहिँ यहाँबाट आउँछ क्या। यो भनेको एक्सन हो, अनि डट टाइपको भ्यालु त डिक्रिमेन्ट छ नि त, हो त्यो डिक्रिमेन्ट यहाँ चेक गर्छ यसले, डिक्रिमेन्ट छ भने घटाउने भनेर बुझ्छ। अनि रिसेट हुँदाखेरि यहाँ चेक गर्छ यसले, रिसेट यहाँ छ, ए रिसेट हुँदा 0 गर्ने रहेछ भनेर बुझ्छ। अनि इन्क्रिमेन्ट यहाँ छ, अब इन्क्रिमेन्ट यहाँ छ हाम्रो, अनि त्यसपछि यसले बुझ्छ कि ए बढाउनु पर्ने रहेछ भनेर बुझ्छ। त्यसैले यसरी चाहिँ हाम्रो रिड्युसरले चाहिँ काम गर्छ। भनेपछि मेन कुरा चाहिँ तपाईँहरूको के हुँदो रहेछ, एउटा डिस्प्याच भन्ने कुरा हुँदो रहेछ, एउटा रिड्युसर फङ्सन भन्ने कुरा हुँदो रहेछ। रिड्युसर फङ्सन चाहिँ तपाईँको मेन ब्रेन हो, जसमा हामीले के के हुन्छ भनेर लेख्छौँ। डिस्प्याच भनेको चाहिँ के रहेछ, अर्डर दिने मालिक भने जस्तो के है। रिड्युसर फङ्सन भनेको चाहिँ नोकर भने जस्तो, त्यसले चाहिँ सबै कुरा बनाएर राख्छ, अनि मालिकले चाहिँ लास्टमा आएर चाहिँ जस्तै खाना बनाएको बेलामा नोकरले सबै खाना बनाउँछ, अनि मालिकले चाहिँ ल मलाई यो यो ले भनेर भनेपछि नोकरले दिन्छ, अनि मालिकले खान्छ नि। यहाँ पनि त्यस्तै हो, बिचरा सबै बनाउने काम चाहिँ यो रिड्युसर फङ्सनले गर्छ, अर्डर दिने काम चाहिँ यहाँ यो डिस्प्याचले गर्छ क्या, एक्सन दिने काम चाहिँ डिस्प्याचले गर्छ। सो यो कुरा चाहिँ हामीले यसरी बुझ्न सक्छौँ।